धादिङको ज्वालामुखी गाउँपालिका 7 चैनपुर स्थित सालबास माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत एक विद्यार्थीले आत्महत्या गरेका छन्। चैनपुर 7 कै 19 वर्षीय जितबहादुर बैलकोटीले आत्महत्या गरेका हुन्। आर्थिक अभावले पीडित परिवारका अनुसार कक्षा 12 को परीक्षाको तयारीमा रहेका बैलकोटीसँग परीक्षा शुल्क तिर्ने रकम समेत थिएन। वैशाख 26 गतेदेखि सुरु हुने परीक्षाका लागि विद्यार्थीले परीक्षा शुल्क तिरेर प्रवेशपत्र लिनुपर्छ, तर उनीहरूसँग उक्त शुल्क नभएपछि विद्यालयका प्रधानाध्यापक बलाराम इटनीले प्रवेशपत्र दिएका थिएनन्। जिल्ला प्रहरी कार्यालयमा पीडित परिवारले दिएको उजुरी अनुसार इटनीले पहिले पैसा ल्याऊ अनि भोलि प्रवेशपत्र लिएर जाऊ भनेपछि घरमा गएका बैलकोटीले सोही रात आत्महत्या गरेका हुन्। पीडित परिवारले प्रधानाध्यापक इटनीकै कारण बैलकोटीले आत्महत्या गरेको दावी गरेका छन्। उनीहरूले उनी विरुद्ध आत्महत्या दुरुसानको जाहेरी दिने समेत तयारीमा रहेका छन्। तर विभिन्न राजनीतिक दलको पहुँचमा रहेका इटानी विरुद्ध जाहेरी स्वीकार गर्न प्रहरी तयार हुनेमा पीडित परिवारको आशंका छ।